सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी नयाँ क्वेसन नम्बर 12 को क्वेसनहरू गर्दैछौँ। अघिल्लो भिडियोमा हामी क्वेसन नम्बर 11 सम्म गरेको थियौँ र आज अहिले चाहिँ हामी क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 अलिकति ल्याङ्ग्वेजमा अलि लामो छ। क नम्बरकै गरौँ, पहिला क नम्बरकै गरौँ। क नम्बर गर्दाखेरि ल्याङ्ग्वेजमा लामो छ तर यो सिम्पल छ है। पहिला सुरुमा हामीलाई के दिएको त? एकजना व्यक्तिले कमर्सियल ब्याङ्कमा रु यति पाएको भनेपछि कति पाएछ? पहिला सुरुमा मूलधन कति आएछ? मूलधन पी बराबर रु 5 लाख पाएको ब्याजमा 2 वर्षका लागि प्रति वर्ष 10% का दरले ब्याज दर कति? ब्याज दर are equals to 10% अर्धवार्षिक चक्रिय ब्याज पाउने गरी जम्मा गरेछन्। नियमअनुसार पाएको ब्याजमा 5% कर लाग्छ, तर ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गरी सोही ब्याज दरमा 1/4 वार्षिक चक्रिय ब्याज दिने निर्णय गरेछ भने यहाँ सुरुमा छ देखा, कर कटेपछिको पहिलो वर्षको ब्याज रकम पत्ता लगाउनुहोस्। पहिला सुरुमा अ नम्बरमा के भने यहाँ? अब सुरुमा के निकाल्नु पर्यो भन्दाखेरि पहिलो वर्ष भने है नि हामीले यहाँ पहिलो वर्षको ब्याज रकम। पहिलो वर्षमा त के छ? पहिलो वर्षमा त चक्रिय ब्याज कति हुन्छ? अर्धवार्षिक भने पहिलोमा त अर्धवार्षिक है त। पहिलो वर्षका लागि अर्धवार्षिक वार्षिक चक्रिय ब्याज अनुसार CI1 कति रहेछ त? CI1 भनेको कति हो? P हामीलाई थाहा छ 1 प्लस are upon अर्धवार्षिक भन्ने बित्तिकै जहिले पनि 200 हुन्छ, यहाँ 2T हुन्छ माइनस 1। सुरुमा हामीले सट्ट फर्मुला लेख्यौँ। फर्मुला लेखिसकेपछि अब हामीलाई के छ? P भनेको कति छ? P भनेको त 5 लाख, 1 प्लस are भनेको 10 अपन 200 हो। यहाँ ख्याल गर्नुपर्ने छ है, किनभने यहाँ 2 वर्षका लागि त भने, तर प्रति वर्ष 10% दरले पहिला यहाँ के भने, तर ठिक एक वर्षपछि ब्याङ्कले नीति परिवर्तन गर्यो, 2 वर्षलाई दिएको थियो तर एक वर्षपछि चेन्ज गर्यो भनेपछि कति रहन्छ समय हो? यहाँ जहिले पनि 1 हुन्छ है। किन है? 2 वर्षको लागि दिएको थियो, यहाँ एक वर्षपछि नीति परिवर्तन गर्यो भनेपछि त अर्धवार्षिक एक वर्षको लागि, 1/4 भनेको त्रैमासिक एक वर्षको लागि है त यो क्वेसन माइनस 1। यसै गरी 5 लाख अब के भयो? 1 प्लस 0.05 को पावर 2 माइनस 1 5 लाख इन्टु कति हुन्छ? 0.1025। अब यदि निकाल्न जानिन्छ हामीले आफै पनि, इक्वल्स टु रु कति भयो? 51,250। तर यसमा के भने फेरि अर्धवार्षिक त ब्याज त हामीले कति पाइयो? 51,250 पाइयो 10% दरले। तर यहाँ के भने नियमअनुसार पाएको ब्याजमा 5% कर लाग्छ भनेपछि त्यसमा के गर्नु? 5% कर घटाउनु पर्यो। अब यहाँ के गर्यो? 5% कर कट्टी भने यहाँ कट्टी गरिसकेपछि के हुन्छ त? CI1 equals to रु 51,250 माइनस 5% अफ 51,250। पहिला 51,250 छ, त्यसको 5% क्यान्सल भयो भनेपछि रु 51,250 माइनस 5 इन्टु 51,250 डिभाइडेड बाई 100। अब यसलाई दुईवटा जिरो दुईवटा केता काट्दाखेरि के भयो? रु 51,250 माइनस यो कति हुन जान्छ? यसलाई क्यान्सल गरेर यसले मल्टिप्लाई गर्दा 2562.5 भनेपछि बाँकी कति रकम हुने भयो त? रु 48,687.5। भनेपछि के भने कर कट्टी पछि पहिलो वर्षको ब्याज रकम कति रहेछ? रु 48,687.
5 भयो। अब आ नम्बरमा, यो त अ नम्बर क्वेसन थियो। अब आ नम्बरमा के भने, कर कटी गइसकेपछि दोस्रो वर्षको ब्याज रकम कति होला? अब यो करको एक वर्षपछिको अब के भयो त? अब हो यहाँ ख्याल गर्नुपर्छ है। अब एक वर्ष पछिको चक्रिय मिश्रधन सिए कति हुने भयो त? सिए त पहिलाको पी प्लस पी कति थियो? 5 लाख, त्यसमा ब्याज थप्नु पर्यो 48,687.5 भनेपछि रु कति हुने भयो? 5,48,687.5 हो। यहाँ एक वर्षपछिको चक्रिय मिश्रधन कति हुँदो रहेछ? रु 5,48,687.5 हो। यहाँ अब चेन्ज हुन्छ है त। अब दोस्रो वर्षको लागि मूलधन, दोस्रो वर्षको लागि मूलधन पी बराबर रु चौरासी के अरे 54,800 होइन 5,48,687.5 हो। यहाँ ख्याल गर्नुपर्ने कुरा छ है। हामीले के गरिन्छ, हामीले यहाँ पनि तल्लो पनि आमा पनि हामीले यो पी भनेको 5 लाख गरिन्छ, त्यो होइन। अब के भयो, 48,000 ब्याज आएको थियो, त्यो ब्याज र सामा जोड्दाखेरि यति भयो हो। यो नै यसको के हुन्छ, मूलधन हुन्छ है त। अब यसपछि अब एक चौथाइ वार्षिक चक्रिय ब्याज अनुसार अब के अरे फेरि एक चौथाइ यहाँ क्वेसनमै भनेको छ। अब दोस्रो वर्ष त के हो, एक चौथाइ वार्षिक चक्रिय ब्याज हो। एक चौथाइ वार्षिक चक्रिय ब्याज अनुसार के हुन्छ त? CI2 बराबर P 1 plus R upon हो यो चक्र त्रैमासिक भनेपछि त 400 इन्टु 40 को पावर 40 माइनस 1 हो यो हुन्छ। भनेपछि पी कति हुनु पर्यो? 5,48,687.5 आएको थियो अघि। 1 प्लस are त त्यही नै हो, पर्स रेट त दर त चेन्ज भएको छैन। 400को 4 इन्टु हो यहाँ भर्खर हामीले यहाँ किन 2 वर्षको लागि भनेको थियो, एक वर्षको लागि अर्धवार्षिक, एक वर्षको लागि त्रैमासिक भनेपछि त्यहाँ वर्ष पनि कति हुनु पर्यो? 1। भनेपछि अब यहाँ कति आयो? 5,48,687.5 1 प्लस 0.025 को पावर 4 माइनस 1 अब कति हुन्छ? 5,48,687.5 इन्टु अब यो भ्यालु त अब गर्न सकिन्छ, 0.1038128906 आउँछ। यो मल्टिप्लाई गर्दा रु 5 लाख सरी यो दुईटा मल्टिप्लाई गर्दा रु कति भयो? 56,960 है त। रु 56,960 हो, यहाँ थोप्लो भयो, रु 56,960 भनेपछि त्यसले दोस्रो वर्षको ब्याज कति पायो त? 56,260। अब त्यसमा पनि फेरि के गर्ने हो त? 5% त कर काटिने हो। फेरि 5% कर कटी सकेपछिको ब्याज रकम कति हुनुपर्छ त? CI2 56,960.84 minus 56,960.84 को 5%, 5/100। यो गर्दा कति आउँछ? 56960.84 माइनस हो यो 2848.04, यो घटाउँदा रु कति आयो? 54112.8।
ल, यो आयो है त। अब यहाँ दोस्रो नम्बर कर कटी गरिसकेपछि दोस्रो वर्षको ब्याज रकम कति रहेछ? 84,100, ए सरी, 54,101 12.8 रहेछ है त। अब क्वेसन नम्बर ईमा के सोधेको? कर कटी गरिसके पछाडि पहिलो र दोस्रो वर्षको ब्याज रकममा कति फरक हुन्छ है त। ल, ई नम्बरको ब्याज रकम कति फरक हुन्छ भने ब्याज रकममा फरक बराबर पहिला कति थियो? सिआई टू ठुलो छ भने त CI two minus CI one हुनु पऱ्यो। सिआई टू कति छ? 54,112 माइनस 48,687.5 गर्दा कति आउँछ? रु 5,425.3 लेखिदिउँ यहाँ। यो पछाडिको डेसिमलभन्दा पछाडि 3 लेखिदिउँ। ल, यी दुईवटा बिचको फरक कति रहेछ? रु 5,425.3। अब न क्वेसन नम्बर अब ईमा के सोधे है त? कर कटिसकेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशतले फरक पर्छ भनेको अब कति प्रतिशतले फरक पर्यो है त। अब यसमा पनि त्यही हो, ब्याज रकममा फरक तर प्रतिशतमा है त। अहिले चाहिँ डाइरेक्ट मात्रै सोधेको थियो, अहिले प्रतिशतमा सोध्यो। प्रतिशतमा त के गर्ने? CI two minus CI one upon CI one into 100%। यो सधैँभरि ख्याल गर्नुपर्छ है, ठुलो माइनस सानो डिभाइड बाई जुन सोधेको त्यसले इन्टु 100%। अब यो कति आउँछ? यो त अहिले भर्खर हामीले निकालिसक्यौँ 5,425.3। सिआई वान कति छ त? 48,687.5 इन्टु 100 गर्दाखेरि कति आउँछ? 11.14% है त। 14%, 11.14%। कतिले फरक पऱ्यो त? अझ यसलाई राम्ररी यता लेखौँ, 11.14%। तसर्थ पहिलो वर्षको ब्याजभन्दा दोस्रो वर्षको ब्याज 11.14%ले बढी पाउने रहेछ। भनेपछि कतिले फरक पर्दो रहेछ? 11.14%ले फरक पर्यो। र अब ख नम्बर क्वेसन गरौँ। यो त क नम्बरको भयो, भ्याइयो, क नम्बरको भ्याइयो भने अब ख नम्बरको। ख नम्बरको सोलुसन। एकजना व्यक्तिले 2 वर्षको लागि, पहिला क्वेसन सर र पढ्नु होला, सहकारीमा रु 80,000 प्रति वर्ष भनेपछि सुरुमा के अरे त? 80,000 के गर्नु पर्यो? गिभनमा मूलधन पी बराबर रु कति? 80,000 प्रति वर्ष 15%का दरमा भनेपछि ब्याजदर कति? ब्याजदर are equals to 15% भनी पाएको रकममा 5% कर कटी गरी वार्षिक चक्रीय ब्याज पाउने गरी जम्मा गरेछन्। तर ठिक एक वर्षपछि सहकारीले नीति परिवर्तन गरी पाउने गरी जम्मा गरेछन्। तर ठिक एक वर्षपछि सहकारी संस्थाले नीति परिवर्तन गरी सोही ब्याजको दरमा अर्धवार्षिक चक्रीय ब्याज दिने गरी निर्णय गरेछ। कर कटेपछि पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा कति प्रतिशतले फरक परेछ पत्ता लगाउनुहोस् भनेपछि त अब पहिलो वर्षको निकाल्नु पर्यो। पहिलो वर्षका लागि अघि नै चाहिँ अर्धवार्षिक र त्रैमासिक भनेको थियो, अहिले वार्षिक र अर्धवार्षिक है त। चक्रीय ब्याज अनुसार सिआई वान कति हुने भयो त? P one plus R upon 100को power T minus one. P भनेको कति? 80,000।
1 प्लस are भनेको 15 अपन 100को पावर टी भनेको 1 वर्ष, एक 80,000। यो भनेको कति हुन्छ? अब यसलाई त डाइरेक्ट यो माथिको हटाइदिएस् त 1 plus 15 divided by 100 minus 1 गरे पनि भयो। यो 1 र यो 1 क्यान्सल भयो, 15 अपन 100, यो 1 र यो 1 र यो 1 क्यान्सल भएको है, दुईवटा जिरो दुईवटा जिरो काट्यो, गर्दा कति भयो? रु 12,000। अब यसमा फेरि के भनेको अरे क्वेसनमा, यसमा त 5% पाएको ब्याजमा 5% कर कट्टी भनेपछि यसमा 5% कर कट्टी है त, 5% कर कट्टी गरिसकेपछि CI1 बराबर 12,000 माइनस 12,000को 5% माइनस 12,000, यो माइनस हो, इन्टु 5 अपन 100 गर्दा कति आउँछ? दुईवटा जिरो दुईवटा जिरो काट्यो, 600 भयो, 11,400। कति आउँदो रहेछ? 11,400। अब फेरि एक वर्षपछि को हो यहाँ ख्याल गर्नुपर्छ। यहाँ चाहिँ अब मिश्रधन कति हुने भयो त? अब एक वर्षपछि पछिको मिश्रधन सिए बराबर 80,000 प्लस 11,400, 91,400 हो। यो भइसकेपछि अब दोस्रो वर्षको लागि त यही हुन्छ। अब दोस्रो वर्षका लागि मूलधन के हुने भयो? यो हुने भयो माथिकै मूलधन पी बराबर रु 91,400। अब के हो त यहाँ अर्धवार्षिक चक्रिय ब्याज अनुसार CI2 बराबर P 1 plus R upon 100को power 2T minus 1। P कति हुने भयो त? अब फेरि 91,400 1 प्लस are भनेको कति हो? 15%, सरी यहाँ अर्धवार्षिक भनेपछि यहाँ 2 हुन्छ, 200को पावर 2 इन्टु 1 माइनस 1। अब कति हुन्छ? 91,400। अब यहाँ कति हुन्छ? 1 प्लस यो भनेको 0.075को स्क्वायर माइनस 1। यो गर्दाखेरि 91,400 इन्टु 0.155625 गर्दा रु 14,224.125 हो, यति रकम आउँदो रहेछ है त। अब यसमा फेरि कर कट्टी गर्नु पर्यो। अब यसमा फेरि 5% कर कट्टी गर्दा 5% कर कट्टी गरिसकेपछि के पछिको ब्याज कति हुने रहेछ त? ब्याज रकम CI2 बराबर 14,224.125 माइनस 14,022.125को 5%, 14,224.125 माइनस 14,224.125 इन्टु 5 अपन 100 गर्दाखेरि कति आयो? 14,224.125 माइनस 711.262 गर्दा कति आउँछ? 13,512.91875। अब यति आयो भने अब ब्याज रकमको फरक, ब्याज रकमको फरक प्रतिशतमा सोधेको, यहाँ भने कति प्रतिशतले फरक परेछ भने जस्तो प्रतिशत सोधेको, प्रतिशत सोधेको निकाल्ने के अरे? CI2 minus CI1 upon CI1 into 100%। अब CI2 कति हो त? 13,592 माइनस 11,400 डिभाइड बाई 11,400 इन्टु 100। यो गर्दाखेरि कति आउने भयो? 22112.92 अपन 11,400 इन्टु 100%। यो गर्दाखेरि कति आउँछ? 18.53% आउँछ है त। कति प्रतिशतले बढिरहेछ? 18.53 प्रतिशतले बढिरहेछ है। ल, यसै गरी क्वेसन नम्बर 12को पनि क र ख गरिसकेको छ। अब क्वेसन नम्बर 13को लागि नेक्स्ट भिडियो हेर्नु होला। हस्, धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।